अरूले चिम्रे देखे पनि आफूले देखिन्छ नि त,
आँखा देखिन्छ नि त होइन?
खाएँ ल दिदी रहेछ ल।
देखिन्छ। हस्।
ल है, ए हल्का फोटो होइन,
यहाँ खाएल भन्ने दिदीसँग खिचौँ न, हामी पनि यो श्रमदानको दिवसमा कति
क्लिक ल।
एक क्लिक गयो अब ल।
लाउनु सुकुटीमा लाउनु है। पर्क अचार अनि बफ अचार, चिकन अचार बनाउँदैछु। त्यसमा चाहिँ सबै यो मायाँ धराने बेसारको माया मिसाएर पकाउँछु। खाए ल गर्नुको लागि आइदिनु होला।
तपाईँको दोकान चाहिँ कहाँ छ नाना?
मेरो माथि क्रस गेट माथितिर
दिदी यता आउनु। ओहो, त्यहाँ चाहिँ के के पाइन्छ तपाईँले भनिदिनु।
त्यहाँ भयो। त्यहाँ चाहिँ चटपटे, आलु निम्की अनि उयो के अरे चाउमिन अनि पर्क अचार, चिकन अचार होइन, अनि बफ अचार यस्तै पाइन्छ।
ल जानु नै छिटो खिच्नु भन्यो, काममा जाने होइन, जाऊ दुईजना।
खाए ल गर्नुलाई आउनु होला त्यहाँनिर होइन, खानुलाई मिठो
हजुर,
ल यता यता
ल खाएलसँग फोटो खिच्नेको यहाँनिर भिड छ,
सबैजना खाए ल गर्नुको लागि आउनुहोस् होला।
ल। उहाँ एकदम सेलिब्रेटी हुनुहुन्छ है अहिले चाहिँ। ल ल,
सेलिब्रेटी भइसक्नु भएछ।
खिच्नु भयो भएन, खिचिसकेको यहाँ बस्नु न
आफ्नै पौरख आफ्नै मेहनतमा होइन।
आफ्नै मेहनतमा हो नि, अब
तिनजना सेल्फी।
के बेसार किन्न नै आउनुभएको दिदी?
जिन्दगी गुज्रिने भनेको आफ्नै मेहनतमा हो है।
यो बेसार किन्नलाई आउनुभएको?
हजुर हजुर, अब
ए कति एउटा किन्नुभयो?
एक प्याकेट यो त अनि फारो हुन्छ नि त, यो फारो हुन्छ, योभन्दा
एक प्याकेट। यसले कति 3 महिना पुग्छ?
तपाईँको यसो गर्नु न।
धेर पुग्छ।
3 महिना अहिले उहाँहरूले
अब फोटो पो खिचिसक्नु भएको छ।
फेरि ल ल ल यता हेर्नु न,
चाहिँ धेरै नै होइन,
ए
उहाँको त दोकान छ नि त, दोकान छ, त्यही भएर
उहाँहरूले चाहिँ अचार दोकानमा त्यति, हामीलाई त 6 महिनै जान्छ।
उहाँलाई पनि पुग्छ होला 3 महिना जति।
ल नाना, ल हामी कमला नानालाई भेट्न जान्छौँ, लु जाउँ।
ए हुन्छ हुन्छ ल।
खाए ल ल है, हाम्रो सेलिब्रेटी हुनुहुन्छ उहाँ चाहिँ। हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर फोटो खिच्नेको लाइन छ।
फोटो खिचौँ, फोटो माया धराने बेसार बोकेर फोटो खिचौँ, देखाउनु पर्छ के यसरी।
हाम्रो खाएँ ल भन्ने हाम्रो दिदी आउनुभएको छ बेसार किन्नको लागि। एक प्याकेट किन्नु भएको छ उहाँले।
खाए ल।
ल ल है ल है ल है, कडा छ अहिले,
ल आउनुहोस् नाना, कमला नानाकोमा जाउँ हामी। ल
सेलिब्रेटी भइसक्नु भएको छ। ल अह ल,
दामी दामी।
आज फेसबुक रङ्गिने भयो होइन, खाएँ ल भन्दै फेसबुक रङ्गिने भयो सबैको वालपेपरमा। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँ चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ।
यता आउनु न।
खाएँ ल भन्दै चाहिँ उहाँ भाइरल हुनुहुन्थ्यो, चिर परिचित हुनुहुन्छ। ल है, यहाँ कमला दिदीलाई भेट्न आउनुभयो। ल है खाएँ ल ल ल
ल म पनि बहिनीसँग खानु पाउँदा भाग्यमानी भएँ।
ल उहाँ
दिएँ ल दिएँ ल।
ए मैले पनि, हाम्रो पनि बनाइदिनु न।
भाइ पनि आउनु न यहाँ।
ए ल
यहाँ सुन्नु न, भिडियो बनाइदिनु न हाम्रो पनि।
ल
होइन किन नखाने, रिसाउँछ नि
खालि भनिराख्नुपर्छ हाम्रो लागि चाहिँ।
खाएँ ल भन्ने।
नानी भाइ।
तपाईँ खाने मान्छे होइन, उहाँ दिदी चाहिँ खुवाउने मान्छे, दुईजना एकसाथ एउटै फ्रेममा।
म भन्छु नि
साथ एउटै फ्रेममा।
ल
ल कहिलेदेखि
पकाउने मान्छे, उहाँ पनि पकाउने हो, तर यहाँ चाहिँ श्रमदानमा
यहाँ चाहिँ अब उहाँ चाहिँ खाने मान्छे, तपाईँ चाहिँ खुवाउने मान्छे। के खुवाउँदै हुनुहुन्छ भनिदिनुहोस् न दिदी आज।
मैले राजमा र पहाडे आलुको छ अङ्कलले ल्याइदेऊ ल्याइदेऊ
डल्लो खोर्सानी,
होइन, भयो भयो, अहिले हात नधुनु,
नखाने।
हात आफ्नो हात जगन्नाथ भन्छ नि,
पानीको मोहनमा आएर।
यहाँ राखेर उता गुर्र कुदेर त्यही कुलो छ बेसारको दोकानमा आउनु,
ए बेसारको उसमा ल,
यहाँ ल्याउनु। यो चाहिँ
त्यही राखिराख्नुहोस्। ल ल ल है, बोकेर जाँदै हुनुहुन्छ हात धुनको लागि।
होइन यो बोकेर जानु होला हौ।
ल खाएँ ल हाम्रो दिदी चाहिँ। ल हेर्नुहोस् है।
राजमा आलु अनि
उहाँलाई चाहिँ मैले मिडियाबाट चिनेको, तर हामी अहिले गहिरो प्रेम दोस्त भएको छ।
ए हजुर, यो दोस्रो पल्ट हो?
अहिले मलाई खोज्दै हुनुहुँदो रहेछ बहिनीले, अनि यहाँ आउनु, हामी श्रम पार्कमा श्रमदाताहरूलाई खाजा खुवाउँदैछौँ भन्दा बिचरा कुद्दै मलाई भेट्नु आएको, तर यहाँ सबैलाई नै भेट्नुभयो।
हजुर। ए तपाईँले सामाजिक सञ्जालबाट नै चिन्नुभएको, यो चाहिँ दोस्रो?
मैले चाहिँ उहाँलाई चिनेको, उहाँको चटपटे खानु पनि गएको म।
ए तपाईँले चाहिँ चिन्नुभएको? ए हजुर
अब जुन ठाउँ उहाँको चटपटे छ नि, त्यो ठाउँबाट उहाँ अर्को ठाउँ सर्दै हुनुहुन्छ, त्योभन्दा पनि अझै हिल साइडमा जानुहुँदैछ।
हजुर, हो
सबैजना त्यहाँ पनि जानु होला।
जानु होला होइन। यो चाहिँ दोस्रो भेट तपाईँहरूको?
यहाँ होइन हाम्रो भइरहेको छ, मेरो दोकानमा पनि आउनुहुन्छ।
ए भइरहेको छ। ए आउनुहुन्छ हजुर।
अहिले मलाई खोज्दै हुनुहुन्थ्यो, आउनु नि बहिनी, यहाँ हामी यहाँ पार्कमा छु, यो संस्कृति पार्क यो पुलमा छौँ भनेपछि उहाँहरू भेट्नु आएको मलाई, मेरो घरमा आउनु भएको थियो रहेछ।
ए हजुर, ए ए हजुर। भनेपछि निकटता एकदम छ, सम्बन्ध एकदम राम्रो चाहिँ भइरहेको छ दिदीसँग तपाईँको।
उहाँसँग एकदमै फ्रेन्डसिप भइरहेछौँ हामी।
विचार मिल्यो होइन?
सोसियल अलिकति गर्ने तरिकाहरू अब बिस्तारै उसलाई पनि सोसियलमा तान्नुपर्छ।
हजुर, उहाँ पनि एक्टिभ हुनुहुन्छ। ए हजुर हजुर, ए अहिले चाहिँ उहाँ सोसियलतिर खासै छैन
होइन छ होला, उहाँको त ओभर भाइरल, उहाँ त उहाँले खाएको पनि खाए ल चाहिँ एकदम भाइरल छ फेरि।
हल्का। हजुर, उहाँले त कस्तो मिठो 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 खाना खानुहुन्थ्यो उहाँले बनाएर।
ए हुनु त अहिले भर्खर मासु भात ढिङ्कुली खाइरहेको,
ए र पनि जान्छ?
सबै नगए पनि बा जान्छ कि के थाहा भन्नु सक्दैन।
ए हजुर, दिदीको मन राखिदिनु पर्यो नि होइन?
मेरो मन राखिदिनु ल,
अन्त नि अन्त
एकदम गहिरो मिठो
त्यो काम ल।
मेरो त मुसै पनि यस्तो खतरा नेपाली अर्ग्यानिक
अर्ग्यानिक होइन?
अर्ग्यानिक।
अर्ग्यानिक छ।
अर्ग्यानिक।
हाम्रो बहिनी आउनुभयो,
ल खाए ल, खाए ल दिदी।
ल खाए ल, ल है, ल खाँदै हुनुहुन्छ।
खानुहोस् ल।
ल हेर्नुहोस् है, मिठो छ अरे।
मिठो छ त्यो एउटा सानो
ल
यो कसले बनाएको?
अकबर।
उहाँलाई चाहिँ एकदम
हामी चाहिँ हाम्रो टिम छ, म्यानेजमेन्ट चाहिँ म हो।
डल्ले खोर्सानी
ए ए
आज राजमा खाने अकबरे ल्याउने भन्ने चाहिँ म। अनि पकाउने त ऊ त्यहाँ हाम्रो गुरुजी लक्ष्मण भाइ पनि छ।
सेपहरू हो, यता हाम्रो सेपहरू चाहिँ यता पनि
चिया पनि दिउँ न, चिया बहिनी,
चिया चिया
हुनुहुन्छ।
चिया
खाए ल चिया खोइ नानालाई चिया
ल
तपाईँ चिया बनाएको चिया दिनु न पाहुनाहरूलाई।
अन्त खाए ल पाहुनालाई यहाँनिर।
हाम्रो यो पकाउने चाहिँ हाम्रो विमला,
ल हजुर, ओ यता चिया
चिया पनि दिनु त लु खाइहाल्नु।
खानु ल,
चिया चियावाली त होइन नि तपाईँ?
इन्द्र
ल
उहाँ
ल
हुन्छ,
दुईजना आउँदै हुनुहुन्छ ऊ त्यहाँबाट
दिनेवाली मात्रै होला।
ल खाए ल। यो
ल
सुन्नु भाइ
पनि
खाए ल, ल ल है, हेर्नुहोस् है दर्शक महानुभावहरू, उहाँले खाए ल भने बित्तिकै संसार भाइरल,
म त
खाएन। उहाँको रेस्टुरेन्ट पनि अब मैले त खाएल राख्नु है भनेको।
संसार भाइरल है। उहाँको त शब्द यस्तो महत्त्वपूर्ण भएको छ है, खाए ल भन्ने बित्तिकै संसारभरि भाइरल।
यो भनेको खाए ल भनेर अब सबै नेपाली
अब पूर्वमा
ठेको।
दाजुभाइ दिदीबहिनी है सबैलाई, बुवा आमा सबैजनालाई
त अकबरै फेमस हो होइन।
उहाँलाई पनि एउटा दिनुहोस् न, कसरी खानु हुँदो रहेछ उहाँले डल्ले खोर्सानी।
उहाँको त बेस्ट हो, खाउनुहोस् ल
ल ल दुई खालको परेछ।
भाइ। भाइ
हाम्रोलाई खानुहुन्न।
अब साथी आएपछि फेरि सँगै बसेर थपेर कान्छी मलाई अलिकति थपिदिनु न ल।
ल उहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
साह्रो मिठो,
ल
मिठो
साह्रो मिठो बनाएर खानुभयो।
ल ल केही बोल्दै खानुहोस् अलिअलि बिचबिचमा,
खोर्सानी।
बात मार्नु त। अब तपाईँको चटपटी दोकान कहाँ सर्दैछ अरे, लोकेसन दिनु।
दुईजनाको भलाकुसारी होस्, अलिअलि खाँदै पनि गफ गर्दै।
त्यो अब त्यहाँबाट चाहिँ सिफ्ट हुनुहुँदैछ उहाँहरू कि कसो हो त्यो चाहिँ
अब सर्दैछु।
ए कता सर्दै हुनुहुन्छ?
भन्नुपर्छ। तरकारी अलिकति भाउजू, तरकारी
अब खै कहाँ हुन्छ हौ, म त त्यो घरको अहिलेसम्म टुङ्गो भएको छैन होइन, सर्नु चाहिँ हामी सर्नु आँटेको। अब पहिला पहिला आउने प्यारा प्यारीहरूले चाहिँ यसो ठाउँ होइन त्यहीँ आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, तर लाग्छ होला 9-10 दिन सर्दा ओर्दा।
भयो भयो मलाई भयो।
ए अझै पनि उच्च हाइटमा जाँदै हुनुहुन्छ भन्ने कुरो सुनियो होइन?
हो,
मैले चाहिँ उहाँलाई हाइटमै जानु भनेको, हाइटबाटै चिनेको हो।
अलि तल तल हुनुहुन्छ, अलि हाइट हाइट माथि माथितिर,
अब लेखाको मान्छे लेखातिरै जानु पर्ला नि।
लेखैतिर होइन,
बेसीको मान्छे बेसीतिरै।
बेसीकोलाई आउँदा शीतल हुन्छ के लेखामा चढ्दा होइन।
लेकतिर होइन,
अब हामी
बेसीमा हुनेहरू चाहिँ सबै घुम्न आइदिनु होला लेकतिर माथि माथि है।
लेकतिर होइन। तपाईँलाई सम्झेर विशेष गरेर होइन, तपाईँले बनाएको चटपटे चाहिँ अति नै फेमस छ होइन, जताततै सामाजिक सञ्जालमा देखिन्छ।
हजुर। चटपटे,
हेर्दै हुनुहुन्छ
अचार,
हजुर, अचार पनि
सुँगुरको, राँगाको, कुखुराको
ए सबै बनाउनुहुन्छ अचार?
बनाउँछु। तालिम प्राप्त गरेर नै बनाउनु थालेको हो,
ए हजुर,
चाँडै रजिस्टर
सिकेको नि त, सिकेको।
ए ए ए सिकेर।
पनि गर्दै हुनुहुन्छ अरे।
ल ल तपाईँहरूलाई ल धेरै
ल हुन्छ, धन्यवाद तपाईँहरू दुवैजनालाई। ल
ल हुन्छ।
धेरै धन्यवाद, मजाले खानु होला। एकचोटि लास्टमा भनिदिनुहोस् न ल।
ए खाए ल अरे।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँको चाहिँ खाएल भन्ने चाहिँ देश तथा विदेशमा पनि एकदम चर्चित छ। यो ठेगो चाहिँ एकदमै चर्चित छ, त्यो भएर पनि उहाँ अहिले चाहिँ यहाँनिर बेसार किन्न आउनुभएको छ र खाँदै हुनुहुन्छ यहाँ श्रम दान अभियानमा चाहिँ। भने हाम्रो चेलीहरूमाथि के गर्दै हुनुहुन्छ यहाँनिर, निकैजना हुनुहुन्छ, गोडमेल गर्दै हुनुहुँदो रहेछ। ल ल है ल है, लड्नु होला है दिदी। ल है गोडमेलतिर लाग्नु भएछ। ल है काममा लागिसक्नु भएको छ यहाँनिर हाम्रो दिदीहरू। ल हेर्नुहोस् है, ल यसरी उहाँहरू चाहिँ खाजा खाइसके पछाडि यता मेलोतिर लाग्नु भएको छ। ल हेर्नुहोस्, यसरी धमाधम चाहिँ यहाँनिर काम गर्न थाल्नु भएको छ। यहाँ त मजाले फुल पनि रोपेको रहेछ एकदम गजबले। ल है ल है हजुर, ल है काममा लाग्नुभयो।
बनाउनु परिहाल्यो।
खाना खुवाएर पनि श्रमदातालाई होइन फुल फुल गोड्दै हुनुहुँदो रहेछ।
फुल गोड्दै हुनुहुँदो रहेछ हाम्रो दिदीले यहाँ। अनिता दिदी सन्चै हुनुहुन्छ? ल फुल, ल यसरी चाहिँ उहाँले गोड्दै हुनुहुन्छ फुल। ल दर्शक महानुभावहरू, मैले अहिले चाहिँ तपाईँहरूलाई चाहिँ खाएँ ल भन्ने दिदीको केही विचारहरू पनि मैले देखाएको छु भने अहिले म एसडिएस रक गार्डनमा आइसकेको छु। यहाँको पार्क पनि म तपाईँहरूलाई देखाउँछु। यो अत्यन्तै सुन्दर ऐतिहासिक पार्क हो यो, होइन? रक गार्डन सचेत धराने समूहले बनाएको रहेछ यो। हेर्नुहोस् ल है, यहाँनिर यस्तो छ, गजब छ। ल हेर्नुहोस् है, यहाँको पार्कहरू पनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर डोनेसन दाताहरू हुनसक्छ यहाँनिर। ल यसरी चाहिँ गरेको छन्। यहाँ हेर्नुहोस्, यसरी जताततै कति राम्रो बनाएको छ यहाँ घुम्नको लागि। श्रम संस्कृति पार्कको पनि विशेष गरेर यो एसडिएस रक गार्डनमा आयो भने पनि आनन्द हुन्छ यहाँनिर, होइन? यहाँ घुम्नको लागि डुल्नको लागि पनि असाध्यै राम्रो हुन्छ। र यहाँनिर चाहिँ फुल गोड्नलाई लागिसकेका छ यहाँको कर्मचारीहरू। ल म चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको मनोरम दृश्यहरू पनि देखाउँछु, होइन? असाध्यै राम्रो छ यहाँनिर। This place is a very beautiful, होइन? When you come to visit here, definitely you feel better, you feel happy, you feel pleasant, okay? ल हेर्नुहोस्, यहाँनिर यस्तो छ, पानी बगिरहेको छ। यहाँ विभिन्न फुलहरू देख्न सक्छौँ हामी, होइन? यसरी छ फुलहरू जताततै, रमाइलो छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर खेल्नका लागि यहाँनिर हेर्नुहोस्, यहाँनिर केरा हामी देख्न सक्छौँ, मजाले फलेको छ केरा, पानी झरिरहेको छ त्यहाँनिर। साह्रै राम्रो छ यहाँनिर। हेर्नुहोस्, यसरी बाँसको सर्लक्कै कति मजाले चाहिँ यसरी गेट जस्तो बनाइएको छ। यहाँ बस्ने ठाउँ छ यहाँनिर, यसरी भित्र शीतल हुन्छ, होइन? यहाँनिर एकदम शीतल हुन्छ। फरेनर्सहरूको लागि पनि असाध्यै राम्रो हुन्छ यो ठाउँ घुम्नको लागि। फरेनर्सहरू चाहिँ यहाँ आएर घुम्नको लागि डुल्नको लागि पनि एकदम रमाइलो छ र आन्तरिक पर्यटकहरूको लागि पनि यो एकदमै राम्रो सुन्दर बनेको छ बस्नको लागि पनि। यहाँनिर यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यसरी बस्ने ठाउँहरू कति मजाले छ, होइन? Here it's very very nice place, होइन? ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यस्तो छ, रमाइलो छ, अत्यन्तै सुन्दर छ यो ठाउँ, साह्रै राम्रो छ, ब्युटिफुल प्लेस छ, होइन? यहाँनिर साह्रै राम्रो छ, अत्यन्तै सुन्दर छ। यहाँ घुम्न डुल्नको लागि चाहिँ यहाँ माथि माथिसम्म गएर चाहिँ हामी डुल्न सक्छौँ, बस्न सक्छौँ, हावा खान सक्छौँ, त्यहाँनिर फोटो खिच्न सक्छौँ, भिडियो गर्न सक्छौँ, होइन? यहाँनिर असाध्यै राम्रो, हेर्नुहोस्, सुन्दर बनेको छ यो। मैले तपाईँहरूलाई चाहिँ आजको सम्पूर्ण यो पार्क चाहिँ देखाइरहेको छु। साह्रै राम्रो छ। यहाँनिर गयो भने तपाईँ माछा देख्न सक्नुहुन्छ। असाध्यै राम्रो पोखरी छ यहाँनिर। यो पोखरीभरि चाहिँ माछाहरू छ यहाँनिर। हेर्नुहोस्, माछा यस्तो मजाले चाहिँ माछाहरू यहाँ खेलिरहेको छ यो पोखरीमा। तपाईँको वरिपरि यो माथिल्लोपट्टि पनि छ माछाहरू, होइन? यहाँनिर ल हेर्नुहोस्, निकै मात्रामा चाहिँ माछाहरू छ। तपाईँहरू यहाँ घुम्न आउनुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो माछाहरू र यहाँ फोटो खिच्न सक्नुहुन्छ, भिडियो गर्न सक्नुहुन्छ, होइन? यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर छ घुम्नको लागि, डुल्नको लागि, होइन? अत्यन्तै शीतल छ। साँच्चै साँच्चै नै एउटा अत्यन्तै राम्रो बनेको छ। यहाँ पल्लोपट्टि पनि छ, होइन? जताततै घुम्नको लागि अत्यन्तै राम्रो छ। हेर्नुहोस्, यसरी गेट बनाइएको छ यहाँनिर, वेलकमको लागि बनाएको गेट जस्तै असाध्यै राम्रो छ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ बोट बिरुवाहरू, विभिन्न फुलहरू, होइन? We can see here lots of trees, flowers, होइन? हरेक देख्न सक्छौँ यहाँनिर हामी। सुपारीको बोट, नरबेलको बोटदेखि लिएर हरेक हामीले देख्न सक्छौँ यहाँनिर। यो ठाउँ यति मजाले बनाइएको छ, एकदम गजब छ।
दामी छ हैन। ल हेर्नुहोस्, यहाँ बस्नलाई अत्यन्तै शीतल आनन्द छ। यहाँनिर विभिन्न फुलहरू देख्न सकिन्छ भने यहाँ धुपीको बोटहरू पनि यहाँ मजाले छ। ल मैले तपाईँहरूलाई यहाँको सम्पूर्ण चाहिँ दृश्यहरू देखाएको छु। यहाँको फुलहरू, यहाँको बोट बिरुवादेखि लिएर सम्पूर्ण राम्रो राम्रो संरचनाहरू बनाएको पनि मैले देखाएको छु। यहाँनिर बुद्धको मूर्ति पनि स्टेच्यु देख्न सकिन्छ। साह्रै राम्ररी बनाएको रहेछ यहाँनिर, सर्लक्कै बनाएको छ। यहाँनिर बोट, यहाँ बिरुवा यस्तो छ, साह्रै मजाले छ भने यहाँनिर हाम्रो मेयर साहबको गाडी पनि छ यहाँनिर। ल वरिपरि पुल त्यहीँ छ, पारिपल्टिपट्टि चाहिँ पुल छ हैन। यहाँ हाम्रो मेयर साहबको श्रम गरौँ सबै मिली बनाउँ यो देश। ल हेर्नुहोस्। ल सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूको लागि नयाँ नयाँ न्युजहरू चाहिँ म तपाईँहरूलाई सम्प्रेषण गर्नेछु। नयाँ नयाँ विकासे कामहरू देखाउँदै आइरहेको छु र सधैँ माया गर्नुहोला, सधैँ साथ गर्नुहोला, साथ दिनुहोला। अगाडि बढ्नको लागि तपाईँहरूको चाहिँ एकदमै सहयोगको अपेक्षा पनि गरेको छु। सधैँ हेरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। Thank you so much. ल ल है, खतरा ग्रुप है यो चाहिँ,
खतरा हो र।
खतरा ग्रुप हो यो चाहिँ। यो म्याउ भन्ने भान्जी पनि आइसकेको छ यहाँ। ल है खतरा, ल है, अह अग्लीहरू पनि आउनु भएको छ त यहाँ हाम्रो बहिनीहरू। ल है गजब। ल